आज चाहिँ मैले धेरै दिन पछाडि सुक्खा रोटी बनाएको छु। अनि मैले चाहिँ रोटी कसरी पकाउँछु त, यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। So hello everyone, welcome to my cooking video। अब कति काम गरेको मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ मैले रोटी पकाएको भिडियो बनाएको छु। सुरुमा चाहिँ मैले लिएँ आफूलाई पुग्ने जति गहुँको पिठो। अनि मैले चाहिँ यो पिठो पसलबाट किनेर लिएको हो। हुन त हामी डेली यसरी रोटी खाँदिनौँ, तर कहिलेकाहीँ चाहिँ खान मन लाग्छ र बनाउँछु। अब यो सुक्खा रोटी त मन नपर्ने कमै हुनुहुन्छ होला, किनभने सुक्खा रोटी चाहिँ प्रायः सबैलाई नै मनपर्छ। पहिला चाहिँ मैले थोरै थोरै पानी लाउँदै पिठोलाई मजाले मुछेँ। यो पिठो मुछ्दा चाहिँ एकैचोटि पानी लाउनु हुँदैन, थोरै थोरै पानी लाउँदै मुछ्दा चाहिँ मजाले मुछिन्छ। अनि यो रोटी पकाउँदा चाहिँ पिठोलाई जति धेरै मुछ्यो भरे रोटी पकाउँदा चाहिँ मजाले फुलिन्छ र खानुमा पनि नरम हुन्छ। रोटी नफुलिनुको कारण चाहिँ हामीले पिठो मुछ्दा नै गल्ती गरेको हुन्छौँ, किनभने पिठो मुछ्दा चाहिँ कति पानी लाएर मुछ्ने र कति बेरसम्म मुछ्ने भन्ने कुरामा चाहिँ भर पर्छ नि त। अनि मैले पिठो मुछिसकेर चाहिँ यसरी एउटा एउटा रोटी हुने खालको डल्लो डल्लो बनाएर रेडी गर्छु। यसो गर्दा चाहिँ आफैलाई रोटी बेल्नु छिट्टो हुन्छ। पहिला चाहिँ मलाई यसरी रोटी बेल्नु नै आउँथेन कि, अनि यसरी गोलो सेपमा बनाउनु पनि आउँथेन। यो रोटी बनाउनु सिकेको भनेको चाहिँ मैले इन्डिया गएर हो। त्यहाँदेखि चाहिँ मलाई रोटी बेल्नु र रोटी पकाउनु मजाले आउँछ। यो रोटी पकाउँदा चाहिँ एकैचोटि ठुलो आगोमा पकाउनु हुँदैन, ठुलो आगोमा पकायो भने चाहिँ छिटो डढ्छ नि त, अनि थोरै थोरै आगोमा पकाउनु पर्छ। यो सुक्खा रोटी खानु चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो, तर गर्मीमा त यस्तो साह्रो हुन्छ पकाउनु। अनि यो रोटी चाहिँ आगोमा पकाएको एकदमै मिठो हुन्छ, तर आगोमा धेरै बेरसम्म पकाउनै सकिँदैन के गर्मी भएर। अनि आज चाहिँ मलाई एक्कासी सुक्खा रोटी खानु मन लाग्यो कि, त्यही भएर मैले चाहिँ पसल गयो रे पिठो लिएर पकाउनु थालेँ। मैले अरू भिडियोमा पनि भनिरहेको हुन्छु, मलाई चाहिँ खानु मन लागेको कुरा म जस्तै अवस्था भए पनि पकाएर खाइहाल्छु। अनि यहाँ हेर्नुहोस् ल साथीहरू, मैले पकाएको रोटी चाहिँ कस्तो मजाले फुलेको छ। म चाहिँ यस्तो फुलाएर रोटी पकाउँछु। यो सुक्खा रोटी चाहिँ पकाउँदा जति फुल्छ नि, भरे खानुमा त्यति मिठो हुन्छ। यसरी रोटी पकाउँदा चाहिँ रोटी फुल्यो भने नि मलाई अझै धेरै रोटी पकाउनु मन लाग्छ कि, अनि रोटी फुलेन भने चाहिँ मलाई रोटी पकाउनै अल्छी लाग्छ। अनि कतिजनाले चाहिँ ताईमा रोटी पकाइवरी अन्तिममा चाहिँ यसरी आगोमा फुलाएको देखेको थिएँ नि त, त्यही देखेर मैले पनि आज एकचोटि ट्राई गरेको, कति मजाले फुलेको कि आगोमा पनि। अनि यहाँ हेर्नुहोस् है, मेरो हालत चाहिँ कस्तो भएको छ रोटी पकाइसक्दाखेरि, यस्तो गर्मी भएर पसिनै पसिना भइरहेको थिएँ। अनि आज चाहिँ रोटी खाने भनेर एक्कासी प्लान गरेको थिएँ नि त मैले, त्यसको लागि चाहिँ सब्जीहरू केही बनाएको थिइनँ। अब यो सुक्खा रोटीसँग मिल्ने भनेको चाहिँ चना मटरको सब्जी हो नि त। मैले चाहिँ चना मटर पनि भिजाएको थिइनँ, त्यही भएर रोटीसँग खानको लागि चाहिँ चाउचाउको रस बनाइदिएँ। अनि यता चाहिँ मेरो छोरीले खानु पनि थालिसक्यो। मेरो छोरी चाहिँ अघि खाना नखाइ नै सुतिसकेको थियो नि त, अनि मैले चाहिँ उसलाई उठाएर रोटी खानु दिएँ। उसलाई चाहिँ रोटी एकदमै मनपर्छ कि, अनि मजाले पनि खान्छ। यता भने हामी आमा छोरीले चाहिँ मस्तले रोटी पनि खानु थाल्यौँ, एकदमै मिठो भएको थियो। तपाईँहरू पनि कहिलेकाहीँ यसरी घरमै सुक्खा रोटी बनाएर खानुहोला, स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो हो। यति भन्दै तपाईँहरूलाई आजको मेरो रोटी पकाएको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। भेट्नेछु अर्को भिडियोमा। Okay, bye.